ऋण नतिर्ने व्यवसायीलाई रहर हुँदैन, तर पनि बैंकले फोन नगरेको कुनै प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, बैंकको फोन नलाग्ने कुनै सहर हुँदैन भने जस्तै बिजोक छ व्यापारीको, तनाव छ बैंकको ब्याजको, ब्याज ब्याज अनि ब्याजको। दसैँ आयो पैसा आएन, बैंकको फोन मात्रै आयो। तिहार आयो लक्ष्मी घर पसिन् कि पसिनन् पत्तै छैन, तर बैंकले ब्याज ब्याज भनेर कराउन छोडेन। छठ सकियो, अब त झन बिदा सकियो, फोन ट्याङ ट्याङ गर्नेछ। बैंकका कर्मचारीले फेरि पैसाका लागि ताकेता गर्नेछन्। अब त सटर बन्द गर्नु, फोन अफ गर्नुको विकल्प नै हुन छोडिसक्यो। तर पनि के गर्नु, व्यवसाय त गर्नु नै छ। भएको यही व्यापार पनि छोड्यो भने बैंकले ब्याज ब्याज भने जस्तै घरमा क्वाँ क्वाँ सुरु होला। पाएको एउटा जुनीमा धनी थियो, बैंककै कारणले गरिब भयो भन्ने कुख्याति कमाइएला भन्ने पिर भयो, होइन त? नमस्कार, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। प्राय उपभोक्ताहरूको आवाजका बारेमा बढी चर्चा हुन्छ नेपालमा, तर देशको अर्थतन्त्र धान्ने व्यापारीका बेहिसाब दुःखको कुरा कमैले उठाउँछन्। व्यापारीका हक हितका लागि भन्दै खुलेका बग्रेल्ती सङ्गठनहरू आफ्नो दुनो सोझ्याउनमा व्यस्त छन्। नेपाल उद्योग वाणिज्य महासङ्घ बोलेको बोलै छ, तर सरकार सुन्दैन। 8.25% व्यापार गर्न वाणिज्य बैंकबाट भनेर लिएको ऋणको ब्याज झन्डै 18% पुगिसक्यो। नाकामा सामान अड्किएका छन्। डलरको भाउले रेकर्ड तोडेको तोडै छ। साना व्यवसायीहरूलाई टोलेहरूले र ठूला व्यवसायीहरूलाई राजनीतिक झोलेहरूले चन्दा मागेको मागै छन्। आर्थिक मन्दीका कारण उपभोक्ताहरूको क्रय शक्ति घटेको छ। बजारमा भिडभाड छ तर व्यापार छैन। कोरोनाले थलाउनु थलायो, तर त्यहाँभन्दा बढी तनाव बैंकको ब्याजदरले दिएको छ यति बेला व्यापारीहरूलाई। र त व्यापारीहरू सटर नै बन्द गरेर भनिरहेका छन्, व्यापारी चुस्ने गरी ब्याज बढाउने बैंकहरू मुर्दाबाद। देशको अर्थतन्त्र धराशायी अवस्थामा पुग्न लागेको चर्चाका बीच व्यापारीहरू यति बेला सडकमा छन्। तरलताको अभावका कारण बैंकको ब्याज बढेको बढै छ। ब्याज 8.25% हुँदा अफिसमा I I, बैंकमा बोलाई बोलाई, चिया खुवाई खुवाई, मुसु मुसु हाँसेर हातै जोडेर लौ न यति पैसा लगिदिनु पर्यो भनेर ऋण दिने, अनि सो पैसा व्यापारमा लगाइसकेपछि आज पनि ब्याज बढ्यो भन्या छ, अर्को महिना पनि ब्याज बढ्यो भन्या छ। गर्दा गर्दै 18% ब्याज ल्याऊ भन्नु त गलत मात्र होइन, अन्याय भयो, अन्याय मात्र होइन अत्याचारै भयो भनेर व्यवसायीहरू कराइरहेका छन्। बढ्दो ब्याज दरले कुन उचाइमा पुगेर विश्राम गर्ने हो कसैलाई थाहा छैन। दसैँ आयो व्यापार भएन, तिहार आयो व्यापार भएन, छठ सिद्धियो तर तनाव सिद्धिएन। भान्सामा प्याजले रुवाए भन्दा बढी व्यवसायीलाई ब्याजले रुवाएको छ। कोरोना र नाकाबन्दी भन्दा जटिल समय भोगिरहेका छन् व्यापारीहरू। डेङ्गीले ज्यान गलाएको भन्दा बढी पिर बैंकको ब्याजले बिजनेस थलाएको पिर छ व्यवसायीहरूलाई। कोरोना महामारीले खाएको झन्डै 2 वर्षपछि व्यवसाय तङ्ग्रिन मात्रै के थालेका थिए, बैंकको बढ्दो ब्याजदरले व्यवसाय फेरि थलिएका छन्। एकातिर व्यापार नचल्नुको पीडा छ, अर्कोतिर चर्को महँगीमा बैंकको ब्याज र किस्ता तिर्नुको पिर। तर पनि सरकार टुलु टुलु हेरेर मात्रै बसेको छ। हुन त यो देशमा गर्नेले जे पनि गरेका छन्। आयात प्रतिबन्ध हुँदा पनि प्रतिबन्धित सामान कुन दुलोबाट नेपाल भित्रिए तिनैले जानुन्। नेताको चाकडी गरेर बैंकमा हाकिम थुमथुमाउने हैसियत राख्नेहरूले महिनौ भयो ब्याज तिरेका छैनन्। तर गरी खान्छु भन्ने व्यापारीहरूलाई आजकल क्लाइन्टको भन्दा बढी फोन बैंकका कर्मचारीले गर्छन्। श्रीमतीले बरु घर छिटो आउनुहोस् है भन्न छाडिसकिन्, बैंकले छिटो ब्याज बुझाइदिनु है भनेर मस्किन छोडेको छैन। एकातिर व्यापार छैन, अर्कोतर्फ बैंकको सहयोग छैन। र त न्यु रोडका व्यवसायीले केही समय अगाडि व्यापार नचलेरै देहत्याग गरे। कोटेश्वर बस्ने एक व्यवसायीले पनि बैंकको ऋणले थलिएपछि केही महिना अघि देहत्याग गरे। तर कठै सरकार कसै सुन्दैन। र त अति होइन अत्याचार नै भयो भन्दै अहिले देशैभरिका उद्योगी व्यवसायीहरू बढ्दो ब्याजदरको विरोध गर्दै सडक तताउन थालेका छन्। केही दिन अघि मात्रै रूपन्देहीमा उद्योगी व्यवसायीहरूले कालो पट्टीसहित सडकमै उत्रिए। सटर बन्द गरेर कालो ब्यानर लिएर उत्रिएका उनीहरूले सरकारमाथि औँला ठडाएर भने, व्यापारी मार्न पाइँदैन, व्यवसाय विरुद्धको नीति चाहिँदैन, चर्को ब्याजदर खारेज गर, एकल मूल्य कायम गर। तर सरकारले सुने पो।
व्यवसायीहरूको यस्तो समस्यामा पनि केही वास्ता नगर्ने सरकार देख्दा लाग्छ बजारमा भएका तेल जति सरकारको कानमा हाल्न लागेकोले पो हो कि तेलको मूल्य आकाशिएको। पेल्न पनि कति पेलेको बैंकले, मान्छे तोरी भएको भए तेल निस्किसक्थ्यो। व्यवसायीहरू मकै थिए भने पिठो बनिसक्थे। आज पनि फोन गरेको छ, निच्चा हाँसेको छ, मिठो स्वरमा ब्याज हालिदिनुस् न है, टार्गेट यस्तै छ, के गर्नु हजुर भनेको छ। तर ब्याज दर चाहिँ बढेको छ, बढेको छ, बढेको छ। सामान बिक्ने क्रम घटेको छ, ग्राहक आउने सङ्ख्या घटेको छ, व्यापार गर्ने कन्फिडेन्स घटेको छ, तर बैंकको ब्याज चाहिँ फेरि पनि बढेको छ, बढेको छ, बढेको छ। 8.25% लिएको ऋण 9 पुग्यो, 10 पुग्यो, 12 पुग्यो, 14 पुग्यो, 15 पुग्यो, 16 पुग्यो, 17 पुग्यो, हुँदा हुँदा 18 पुग्यो। ट्याक्सीको बिग्रेको मिटर बढे झैँ बैंकको ब्याज बढेको बढै छ। अनि बिचरा व्यवसायीहरूले कति सहनु, सहनुको पनि सीमा हुन्छ र त्यही सीमा पार भएपछि यति बेला कतिपय ठाउँमा त उद्योगी व्यवसायीहरूले बैंक बहिष्कार अभियान नै चलाएका छन्। बढ्दो बैंकको ब्याजदरको विरोध गर्दै सुर्खेतका व्यवसायीहरूले त बैंकमै धरना दिन पुगेका छन्। व्यवसायीहरूले ज्ञापन पत्र बुझाउँदै माग सम्बोधन नभएसम्म बैंकको तिर्नुपर्ने किस्ता र ब्याज दुवै नतिर्न भन्दै आह्वान नै गरिदिएका छन्। मर्ता त क्या नै कर्ता भनेको सायद यही हो कि ऋण दिने बेलामा 7 पटक हात जोड्ने बैंकहरू लौ न यसपालि व्यापार बट्टा सबै बिग्रियो, यसपालिको ब्याज र किस्ता अर्को पालि तिर्छु न है भनेर 17 पटक हात जोड्दा पनि सुन्दैन। बरु मुसुक्क हाँस्छन्, के गर्नु हजुर यस्तै छ, हाम्रो पनि टार्गेट छ, तपाईँले ब्याज नतिरे सम्पत्ति लिलामी गर्नु भन्ने माथिको आदेश छ, तपाईँ त आफ्नै हो नि, तर के गर्नु बैंकले आफ्नो भन्दैन भन्छन्। चिप्ले किराभन्दा बढी चिप्लो कुरा गर्छन्, तर घुमाउरो पारामा धम्क्याउँछन्। बिहान बिहान उठेर भजन गाउनु पर्ने बेलामा ब्याज बढ्यो भनेर म्यासेज पठाउँछन्। भात खान लागेको बेलामा भातको गाँसै छोड्नु जसरी सर कता हुनुहुन्छ, ब्याज हिजो पनि हालिदिनु भएन भनेर कराउनका लागि फोन गर्छन्। ब्याजको पिरले ज्यानमा सुकेनास लागिसक्यो, बैंक मोटाएका मोटाइ छन्। बैंकलाई त प्रत्येक क्वार्टरमा बैंकको अवस्था सबैभन्दा अब्बल देखाउनु छ। हेर हामीले यति कमायौँ उति कमायौँ भनेर झ्याली पिट्नु छ, वाह वाही कमाउनु छ, चाहे ऋणी मरुन् वा बौलाएर हिँडुन् बालै भएन। अवस्था यतिसम्म आइसकेको छ कि व्यवसायीहरू अब हामी यही स्थितिमा व्यापार गर्न सक्दैनौँ भन्ने अवस्थामा पुगिसकेका छन्। ठाउँ ठाउँबाट उद्योगी व्यापारीहरूले व्यवसायबाट हात खडा गरिसके। ऋणको व्यवहार बिग्रिएपछि न्यु रोडका व्यवसायीले मर्न ठिक ठानेको घटना त एउटा प्रतिनिधि घटना मात्रै थियो। अवस्था यस्तै रहे अझै कति मर्ने हुन् थाहा छैन। कतिका घर उजाडिए, कतिका परिवार सडकमा पुगे। व्यापार गरेर तपाईँलाई पाल्छु भनेको छोरो गुमाए बुबा आमाले। तर नागरिकको पीडाप्रति सरकारको नजर कहिल्यै फेरिएन। खै किन हो कुन्नी, समय सबैको आउँछ र अहिलेका ऋणीहरू भोलि पनि चाहिन्छन् है भन्ने कुरा नै बैंकले बिर्से झैँ भान हुन्छ आजकल। नाफाको लालचा बोकेर आफ्नै पारामा एकोहोरो दौडमा दौडिएका बैंकहरूले आफूसँगै लिएर हिँड्नुपर्ने ग्राहक र ऋणी कति पछाडि छुटे पत्तो नै पाएनन्। र त अहिले व्यवसायीहरू भनिरहेका छन् अब अति भयो, यस्तै चल्ने हो भने हामी हाम्रा सटरका ताला जाबी सरकार, बैंक वा राष्ट्र बैंक कसको जिम्मा लगाउनु पर्ने हो उसैको जिम्मा लगाउँछौँ। हो, आफूले लिएको वा खाएको ऋण तिर्नुपर्छ, यो कर्जा नीतिको सर्वव्यापी मान्यता हो। तर आफ्नालाई पोस्ने र लाचार व्यापारीलाई सोच्ने काम कदापि ठिक हुँदैन। बैंकमा हुँदै नभएको सम्पत्ति देखाएर लिएको करोडौँ मूल्य बराबरको खराब कर्जा कति छ, कसैले लेखाजोखा राखेको छ? तीमध्ये कति मन्त्री वा नेताका आफ्नै मान्छे होलान्, कति सञ्चालक समितिकै आफन्त होलान्, कति कर्मचारीका दाई भाइ वा नातेदार पर्ने पनि होलान्। त्यसको जिम्मा कसले लिने? त्यो त्यही व्यापारीले सुका मोर जोडेर ब्याज र किस्ताका नाममा तिरेको पैसा होइन? अनि त्यही व्यापारीलाई मासिक 15,000 का लागि मृत्युको सङ्घारमा पुर्याउनु कतिको न्यायोचित हुन्छ? यो कुरा आज पनि नसोचे भोलि ढिला हुँदैन र? बैंकलाई ऋणी चाहिन्छ, ऋणीलाई बैंक चाहिन्छ। ऋणीले पनि बैंकको नीति नियम अनुसार लिएको ऋण तिर्नुपर्छ र बैंकले पनि ऋणीलाई कागजका पान्ना हेरेर मात्र होइन, व्यापार हेरेर व्यवहार गर्नुपर्छ। कसैका कारण कोही मर्नु हुँदैन, बैंकका कारण ऋणी र ऋणीका कारण बैंक समस्यामा पर्नु हुँदैन। अनि यस्तो स्थितिमा सरकार दौरामा रियाल चुहाएर बस्नु हुँदैन, ऋणीलाई बैंकले अनावश्यक कस्नु हुँदैन, व्यवसायी पनि व्यावसायिक धरातलबाट खस्नु हुँदैन। बस यति बुझे सरकारले सुने, समस्याको समाधान त्यति धेरै पर छैन। र यति आजका लागि अर्थ सरोकार ट्रेन्डिङ। भोलि अर्को विषयको चिरफार सहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।